हिम्मत छ हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री मानेर जानुहुन्छ भने उहाँले स्वीकार गर्नु पर्यो। अब यिनीहरूले एउटा दाउपेच के छ भने
फेरि प्रधानमन्त्री पद दिएर मान्नु भयो भने पनि त फेरि अर्को आरोप लाग्ला, हर्क साम्पाङ नि पदकै लागि गरे रहेछ भनेर।
लाग्दैन, होइन, त्यो त रिस्क लिनुपर्छ। त्यस्ता आरोप धोई पखाली हुन्छ। प्रधानमन्त्री भने क्याबिनेट क्याप्टेनको क्याबिनेट, क्याबिनेटको क्याप्टेन हो, उसले नीति नै बदलिदिन सक्छ, अहिलेको होल ब्लड नै चेन्ज गरिदिन सक्छ।
हजुर हजुर।
जुन ढङ्गको एउटा बारबरा फाउन्डेसनको ब्लडलाई चेन्ज गरेर राष्ट्रवादी ब्लडको सर्कुलेसन गर्न सक्छ। त्यसकारण हर्क साम्पाङले प्रधानमन्त्री चाहिँ जुनसुकै हालतमा स्वीकार्नुपर्छ। म त भन्छु त्यो त जुनसुकै शक्ति केन्द्रले अहिले अफर गरे पनि उहाँ बन्नुपर्छ, किनभने देश बदल्ने कुरा छ नि त। त्यो बाहेक अब जुवामुनि नारिएर अब भविष्यमा हुनेवाला प्रधानमन्त्री, हुनेवाला राष्ट्रपति, म राष्ट्रपति हुन्छु, प्रधानमन्त्री हुन्छु, कार्यकारी पनि जित्छु भनेर अहिले देशव्यापी दिन दुगुना रात चौगुनाको दरले सङ्गठन फैलाउँदै गएको हर्क साम्पाङलाई ललिपप देखाएर त्यसमा लुटपुटिनु हुँदैन। फेरि उनीहरूले त्यो बापत सित्तै उहाँलाई ल्याउने होइन, उहाँलाई कडा शर्त राख्छन्। त्यो भनेको के भने यता राजसभामा समाहित गर्छन्। पूर्वबाट उदाएका हर्क साम्पाङ पनि तालमेल गरे पनि नगरे पनि उहाँको एउटा बेजोड प्रेजेन्स होला, राष्ट्रवादी उभारले राजसभाको हाइटलाई खाइदिएला, राजसभाको सारा सिटहरू उसको पोल्टामा जाला भनेर अहिले हर्क साम्पाङलाई पनि त्यही लगेर बिदाई गराइदिने, पदको झाँसा ललिपप देखाएर यो किमार्थ सम्भव छैन। फेरि उहाँ भनेको हिमाल जस्तो हुनुहुन्छ आफ्नो दृढ राष्ट्रवादी अडानमा। अनि त्यसपछि काङ्ग्रेस तोडफोड गर्ने, गगन थापाले हेर्नु त 3 महिना पनि नकुरिकन विशेष अधिवेशन महाधिवेशन बोलाएर काङ्ग्रेस टुक्राउनको लागि सके काङ्ग्रेस कब्जा गर्ने, देउवाले उनलाई काङ्ग्रेस गिफ्ट दिनुपर्ने, नभए उनले कि त काङ्ग्रेसको सभापति भएर काङ्ग्रेस कब्जा गर्ने, कब्जा गर्न सकिँदैन भने त्यसलाई फुटाएर यही रासपावालासँग तालमेल गरेर जान फोहोरी खेल खेल्दैछन्। तपाईँको
यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
राजनीतिक वृत्तमा एउटा चर्चा छ अहिले, धरानका मेयर हर्क साम्पाङलाई ऋषि धमला त्यत्तिकै भेट्न गएन भनेर भनिराखेका छन्, होइन?
हो,
खास किन गएको रहेछ, केही थाहा पाउनुभयो हजुरले, केही सुइको पाउनुभयो?
अब इन्टरभ्यूकै लागि भनेर त्यत्रो तामझाम खर्च गरेर पूर्व हानिने मान्छे ऋषि धमला होइनन्। आफूलाई चिसो भनेकै कोकाकोला हो भने पत्रकार भनेकै म ऋषि धमला भनेर छाती पिट्ने र जहाँ जस्तो हालतमा पनि लाचार ढङ्गले पुग्न सक्ने र जस्तो पनि सम्झौता गर्न तयार ऋषि धमला अहिले आफ्नो पत्नीको भविष्यलाई लिएर साह्रै चिन्तित छन्। खास गरी पत्नी उनको पहिला जनादेश पार्टी खोलेको थियो।
कुन पार्टीमा छन् उनको पत्नी?
अझ उनको इतिहासको कुरो गर्ने हो भने सुरुमा काङ्ग्रेस समर्थक थिइन्, फेरि एमालेतिर ढल्किया जस्तो
होइन, पहिला त पहिला भइहाल्यो, अहिले वर्तमानको कुरा गरौँ न।
अलिकति समीक्षा त गर्नु पऱ्यो नि, एमालेतिर ढल्किन्, फेरि रेशम चौधरीको पार्टीमै गएर कोल्टिन्, त्यहाँ त पदमै थिइन्, फेरि त्यो पार्टी पनि छोडिन्, बिचमा रासोपासँग सहकार्य गर्ने जस्तो सोच बनाइन्, त्यहाँ पनि कुनै त्यस खालको अम्लेट फन्डाको अन्डा फुटेर अम्लेट नबनेपछि यिनले आफ्नै पार्टी भनेर रमन कर्ण भन्ने एकजना अधिवक्ताको नेतृत्वमा आफू उपाध्यक्ष बसेर जनादेश पार्टी निर्माण गरिन्।
हजुर हजुर।
अब फिल्म अनुराग जसरी उनले अभिनय गरेको फिल्म सफल भएन, त्यसै गरी त्यो पार्टी पनि फ्लप हुनु निश्चित थियो, फ्लप भयो। त्यसपछि यिनी प्रभु शाहको नेतृत्वको आम आदमी पार्टी भारतमा केजरीवालले गरे जस्तै गर्छु भनेर अगाडि आएका विवादास्पद तराई मूलका नेता प्रभु शाहको पार्टीमा घुस्रिन गइन्, जबकि प्रभु शाहको छोरामाथि जेनजी मोमेन्टको क्रममा घुसपैठ गरेर थुप्रै सार्वजनिक संरचना जलाएको आरोप पनि छ। अब त्यो प्रभु शाहको पार्टीमा गए पनि त्यहाँबाट दाल गल्न नसक्ने अनि समानुपातिक वा प्रत्यक्षबाट खासै नतिजा राम्रो ल्याउन नसक्ने देखेपछि यिनलाई एउटा छहारी चाहियो। अनि ऋषि धमलाले अहिले डबल ट्रिपल स्ट्यान्डर्डमा काम गरिरहेछन्। एकातिर बालेन शाह रासोपासँग पनि उनले वार्ता गरिरहेछन्, होइन, श्रीमतीको भविष्य सुनिश्चित गर्न प्रत्यक्षबाट काहीँ लडाउनको लागि। अर्कोतिर पूर्वको चेली हो भन्नाले पूर्वमा उभार त हर्क साम्पाङज्यूको छ, हिलो बदलोमा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहेको परम देशभक्त हर्क साम्पाङज्यूसँग यिनको केमिस्ट्री मिल्दैन, किनभने ऋषि धमला भने दक्षिणको लागि काम गर्ने मान्छे भनेर पनि परिचित छन्। तर पत्नी मोहमा वशीभूत भएका पत्नी भक्त भनेर भने पनि हुन्छ र उनको श्रीमतीको हर फुरबास पुरा गर्न तमतयार रहेका ऋषि धमलाले त्यतिखेरै पनि आफ्नो श्रीमतीलाई एक दिने श्रम शिविरमा पठाएर मन जित्न खोजेका थिए। एक तीरले अनेक शिकार गर्ने दाउपेच अन्तर्गत ऋषि धमलाले सके हर्क साम्पाङज्यूको प्रत्यक्ष उम्मेदवार बनाउने, नभए पनि त्यो पार्टीको वरिष्ठतम नेत्री बनाउने दाउपेचमा अथवा आम आदमी पार्टी भन्नेलाई नै त्यहाँ मिलाइदिने, किनभने प्रभु शाहलाई पनि झारी चाहिएको छ। तर म यहीँबाट भन्छु, प्रभु शाहसँग मिल्नु भनेको आत्मघाती काम हुनेछ, किनभने प्रभु शाहको ट्र्याक रेकर्ड हिस्ट्रीबाट थाहा छ। काशी तिवारी हत्याकाण्डको फाइल अहिले पनि प्रहरीको टेबलबाट हटेको छैन। त्यसकारण कहाँ हर्क साम्पाङ जस्तो परम देशभक्त होइन, कैलाश हिमाल जस्तो ढाका टोपी लगाएर देशको पक्षमा श्रम गरेर लाखौँ करोडौँ जनसमुदायलाई प्रभावित पारेको हर्क साम्पाङ कहाँ अस्ताउँदै गरेको प्रभु शाह त्यहाँ
होइन, प्रभु शाहसँगै नहुन पनि त सक्छ, अन्यसँग पनि हुनसक्छ नि त।
होइन, त्यो त विधिमा जानु पर्यो नि त। प्रभु शाहकै कब्जामा छ त्यो पार्टी।
होइन, ऋषि धमलाले जो सन्देश लिएर गयो अथवा भेट्न गयो त्यो प्रभु शाहकै पार्टी भन्ने ग्यारेन्टी पनि त छैन, अर्को पनि त हुनसक्छ।
उनले डबल ट्रिपल रोल खेल्छन्, त्यसमा फर्स्ट अफ अल प्रभु शाहकै प्रस्ताव रहेका हुन सक्छन्। त्यहाँ प्रभु अनुमान मात्रै होइन, उनले त्यही गर्छन्।
त्यो त एउटा अनुमान भयो,
म होइन, रमन कर्ण बिचरा हुन्, उनी धेरै ठुलो हाई प्रोफाइल मान्छे होइनन् होइन, साधारण मान्छे हुन्।
अनि रमन कर्णको पनि त हुनसक्छ नि सर।
फेरि राजनीतिमा चरम महत्त्वाकांक्षासहित इन्ट्री गर्छन् यिनीहरूले। त्यसकारण एलिजा गौतमलाई फिट हुने पार्टी चाहिँ मैले देखेको भने बरु यही रविहरूको हुनसक्छ, किनभने उनको जुन महत्त्वाकांक्षा, चञ्चलता, अस्थिरता छ, त्यसले पार्टीलाई ठुलो घाटा पुर्याउन सक्छ।
सेलिब्रेटीको त्यहाँ अलिकति ऊ पनि छ, त्यहाँ क्रेज पनि छ।
होइन, उनी पूर्वको चेली हुन्, सिधा सिधा भन्नुपर्दा पूर्व उनले ताकेकी छिन्, यति देखियो।
ए
र त्यो तकाईमा ऋषि धमलाले साथ दिएका हुन्। ऊ एलिजाको भविष्य सुनिश्चित गर्नु पर्यो भन्ने हिसाबले उनले नेगोसिएसन गर्न सक्छन्।
अब ऋषि धमला पछाडि सुधन गुरुङ पनि तपाईँको धरान जाने अरे भन्ने चर्चा एक प्रकारको चलेको थियो। अनि मैले त्यहाँनिर सोधेँ, सुधन गुरुङ आउँदैछ अरे त भन्दाखेरि त्यहाँका साथीहरूले भने यदि सुधन गुरुङ आउँछ भने एक दिन श्रमदान गरेर पठाउने, चिया खुवाएर पठाउने, अरू त के हुन्छ र भन्ने कुरा गर्नुभएको थियो कि। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, मैले अस्ति पनि तपाईँको इन्टरभ्यूमा भनेको छु, ओहो हर्क साम्पाङज्यू, भावी प्रधानमन्त्रीज्यू नमस्कार गरेँ, हजुरसँग सेल्फी खिच्न पाउनु मेरो सौभाग्य हो, एउटा परम देशभक्त व्यक्तित्व छ, टिकटक पनि खिचौँ, सेल्फी पनि खिचौँ, एकाध फोटो सेयर गरौँ अनि भनेर उनले निहोरा गर्न सक्छन्, निवेदन हाल्न सक्छन्। तपाईँले भने जस्तै श्रम शिविरमा हरेकलाई एलाउ छ, त्यहाँ गएर यसो श्रम शिविरमा घोटिन सक्छन् एक दुई दिन। त्यहाँभन्दा उपरान्त बडो सत्ताको प्रतिनिधि पल्टिएर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आशीर्वाद लिएर, लु मेरी आमाको तपाईँलाई आशीर्वाद पनि छ, उहाँको इच्छा पनि छ, म यहीँबाट फोन लगाउँछु, हटलाइनमा कुरा गरौँ, हजुर ओम प्रकाश अर्यालको ठाउँमा आउनु पर्यो, गृहमन्त्री हुनु पर्यो।
भन्न खातिर जाने, तर त्यहाँबाट चाहिँ तपाईँको अरू केही हुँदैन, अरू केही आशा गरेर नआउनु, श्रमदान गरेर पठाउँछौँ हामीले, ढुङ्गा बोकाएर पठाउँछौँ भन्नुभएको छ क्या।
सुन्नुहोस् त, म भन्दैछु उनले सम्भावित रूपमा उनले पेस गर्ने एजेन्डा यही हो र त्यसको लागि सुदन गुरुङ तयार गरिएको हो, किनभने यो जोखिम अरूले लिन सक्दैनन्, सुदन गुरुङ त जस्तोसुकै जोखिम उठाउन सक्छन् भनेर बालुवाटारले डिएनए टेस्ट गरिवरी अब आफ्नो छोरो सुशीला कार्कीको अब वास्तविक छोरा विदेशमा सुविधा सम्पन्न जीवन बाँचिरहेछन्, अनि उहाँलाई पनि रासोपा बनाउने गरी, किनभने सुशीला कार्कीको मिसन भनेको अन्तर्राष्ट्रिय मिसन हो, इन्डो वेस्टको मिसन हो र सबैलाई रासोपा बनाएर त्यो सरकारलाई नै रासोपाकरण गर्ने ध्येयका साथ, अनि त्यो चाहिँ उनीहरूको कडा शर्त के हुन्छ भने बालेन, रवि र कुलमानसँग एकता गर्ने शर्तमा यिनीहरूले उप प्रधानमन्त्रीसम्म पद दिन्छन्। सुशीला कार्कीलाई त त्याग गर्न लगाउँदैनन्, किनभने म भन्छु हर्क साम्पाङज्यूलाई, ल यिनीहरूले प्रधानमन्त्री पद अफर गर्छन् भने चाहिँ मानिदिनुहोस्, किनभने रिस्क लिनुहोस् एउटा, ल त्यो चाहिँ मान्ने, ल हिम्मत छ हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री मानेर जानुहुन्छ भने उहाँले स्वीकार गर्नु पर्यो।
हो हो हो।
अब यिनीहरूले एउटा दाउपेच के छ भने
फेरि प्रधानमन्त्री पद दिएर मान्नु भयो भने पनि त फेरि अर्को आरोप लाग्ला, हर्क साम्पाङ पनि पदकै लागि गरे रहेछ भनेर।
लाग्दैन, होइन, त्यो त रिस्क लिनुपर्छ, त्यस्ता आरोप धोई पखाली हुन्छ। प्रधानमन्त्री भने क्याबिनेट क्याप्टेनको क्याबिनेट, क्याबिनेटको क्याप्टेन हो, उसले नीति नै बदलिदिन सक्छ, अहिलेको होल ब्लड नै चेन्ज गरिदिन सक्छ।
हजुर हजुर।
जुन ढङ्गको एउटा बारबरा फाउन्डेसनको ब्लडलाई चेन्ज गरेर राष्ट्रवादी ब्लडको सर्कुलेसन गर्न सक्छ। त्यसकारण हर्क साम्पाङले प्रधानमन्त्री चाहिँ जुनसुकै हालतमा स्वीकार्नुपर्छ। म त भन्छु त्यो त जुनसुकै शक्ति केन्द्रले अहिले अफर गरे पनि वा बन्नुपर्छ, किनभने देश बदल्ने कुरा छ नि त। त्यो बाहेक अब जुवामुनि नारिएर अब भविष्यमा हुनेवाला प्रधानमन्त्री, हुनेवाला राष्ट्रपति, म राष्ट्रपति हुन्छु, प्रधानमन्त्री हुन्छु, कार्यकारी पनि जित्छु भनेर अहिले देशव्यापी दिन दुगुना रात चौगुनाको दरले सङ्गठन फैलाउँदै गएको हर्क साम्पाङलाई ललिपप देखाएर त्यसमा लुटपुटिनु हुँदैन। फेरि उनीहरूले त्यो बापत सित्तै उहाँलाई ल्याउने होइन, उहाँलाई कडा शर्त राख्छन्। त्यो भनेको के भने यता राजसभामा समाहित गर्छन्। यिनीहरूले त अब अरूलाई अपहरण गरे जस्तो सजिलो छैन।
होइन, रासपामा मिलेका तपाईँको उज्यालो नेपाल पार्टी नामक एउटा जुन नयाँ पार्टी थियो त्यो त अलग हुने प्रयास हुँदैछ, अलग हुँदैछ भनेर चर्चा चलिराखेको छ।
यस्तो अहिले अलग हुन दिँदैनन्, त्यो बार्गेनिङ हो, त्यो नाटक हो। किनभने अस्ति कुलमानको गिरफ्तारी के अरे अपहरण भयो भनेर प्रचण्डले नै बोल्नुभयो, यहाँ भिडियो देखाउनु आवश्यक छैन, चारैतिर आइसकेको छ। र भरत दाहालले त क्याटेगोरिकली अब रवि लामिछानेलाई
होइन, त्यो त सुदन गुरुङ आफैले बोल्नु भएको छ त, बौद्धको चाहिँ नि मिटिङ हलबाट थुतेर ल्याएँ कुलमानलाई भन्ने कुरो त।
हो अब तालचा लगाइदिने, जबरजस्ती सहमति गर्न लगाउने, तैँले सहमति गरिनस् भने पासपोर्टको केस बेउजाइदिन्छौ, सहकारी केसबाट तेरो राजनीतिक नै the end गरिदिन्छौ भनेर धम्क्याएरै रवि लामिछानेलाई यो सबै के रहेछ भने केन्द्रमा कल्ला राखियो भन्ने कुरो महत्त्वपूर्ण हो नि त। बालेन शाहलाई यो देशको प्रधानमन्त्री बनाएर लुसिफरवादी नीति लागू गरेर भेनेजुएलामा जस्तै देशभक्त कोही प्रधानमन्त्री हो भने जसरी निकोलस मदुरोलाई सिआइएले अपरेसनै गरेर त्यहाँबाट आँखामा पट्टी बाँधेर हातमा हतकडी लगाएर एउटा सार्वभौम सत्ता सम्पन्न देशले सिआइएको अमेरिकाको डोनाल्ड ट्रम्पको प्रस्ताव अस्वीकार गर्दा अल टाइम बेस्ट लेजेन्डरी तत्कालीन राष्ट्रपति ह्युगो चावेजको सच्चा उत्तराधिकारीको रूपमा आएको निकोलस मदुरोलाई अपहरण शैलीमा लगेको छ। त्यसै गरी नेपालको देशभक्तलाई सके कत्लेआम गर्ने, नभए पनि अपहरण गर्ने र यदि हर्क साम्पाङ
होइन, धेरैले भनिराखेको छ नि त, तपाईँको यहाँ पनि अमेरिकाले खेल खेलिराखेको छ होइन, यो चाहिँ अमेरिकाले चाहिँ मिलाएको हो जबरजस्ती, यिनीहरू मिलेको होइन होइन, कुलमान रवि बालेन जबरजस्ती अमेरिकाले मिलाइदिएको, यिनीहरू चाहिँ मिल्न चाहेको थिएन भनिरहेको छ नि त।
होइन, बालेन शाह भनेको अमेरिका र इन्डियाको साझा मान्छे, मैले तपाईँलाई भनेको थिएँ। त्यसमा इन्डियाको पनि सहमति हुन्छ। रविलाई इन्डियनहरूले नमान्न सक्छन्, कुलमानलाई नमान्न सक्छन्, बालेन शाहलाई चाहिँ अब यहाँ हुन त मैले नसचेतको कुरो गरेँ जस्तो हुन्छ। त्यहाँको अमित शाह पनि तेली शाह जो मोदी क्याबिनेटका सेकेन्ड इन कमान्ड हुन्। अब हुन त हाम्रो स्वर्गीय बसन्तमान सिंह अधिकारीले अमित शाहसँग भेटेपछि चुच्चे नक्साको ग्रेटर नेपालको नक्साको नाटक गरे, म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत त गाउँछन्, तर नेपाल जलाएर नेपाल भुवाएको हेर्न चाहने मान्छेले कहाँबाट नेपाल हँसाउन सक्छन्? नेपाल हँसाउन सक्ने भने त हर्क साम्पाङज्यू हो। त्यस कारणले गर्दाखेरि
होइन, उहाँहरूको मन त राम्रै होला, नेपाललाई विकास गर्नै चाहनुहुन्छ होला, तर अन्तर्राष्ट्रिय शक्तिले त्यो गर्नु दिँदैन होला क्या, त्यो पनि त हुनसक्छ नि।
कहाँबाट चाहन्छन् त्यो होइन। होइन, मेरो कुरा सुन्नु न, विकास भनेको त राष्ट्रियता बलियो भएपछि बन्छ, जिउ रहे घिउ खाइन्छ। तपाईँको शरीर नै छैन भने आत्मा कहाँबाट प्रविष्ट हुन्छ? त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने हिजो सिंहदरबार जलाउने स्क्रिप्ट कहाँबाट लेखियो, यो देशमा अशान्तिको खाँडो कहाँबाट जाग्यो, सारा शक्ति अहिले के देखियो भने रविलाई पनि झुकाएको त्यही कारणले रहेछ, पार्टी एकीकरण गराएको पनि त्यही कारणले रहेछ।
भनेपछि अमेरिकी साम्राज्यवादीले हो भन्न सकियो?
मात्रै होइन, इन्डिया पनि हो।
ए
मैले भनिहालेँ, बालेन शाहमा पुगेर इन्डिया र अमेरिका, इन्डो वेस्ट छ के यहाँ, इन्डियन मात्रै छैन, युरो अमेरिकन सेन्टर त छँदैछ, इन्डो वेस्ट भने इन्डियन सहितको र सिआइए र युरोपियन युनियन सबैको साझा उम्मेदवार भने अहिले बालेन शाह रहेछन्। बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि काङ्ग्रेस र एमाले मिल्लान्, फेरि केपी शर्मा ओलीको शक्तिशाली उदय होला, दलहरूले ठुलो सिट ल्याउलान्, पूर्वबाट उदाएका हर्क साम्पाङ पनि तालमेल गरे पनि नगरे पनि उहाँको एउटा बेजोड प्रेजेन्स होला, राष्ट्रवादी उभारले रासपाको हाइटलाई खाइदिएला, रासपाको सारा सिटहरू उसको पोल्टामा जाला भनेर अहिले हर्क साम्पाङलाई पनि त्यही लगेर बिदाई गराइदिने, पदको झाँसा ललिपप देखाएर यो किमार्थ सम्भव छैन। फेरि उहाँ भनेको हिमाल जस्तो हुनुहुन्छ आफ्नो दृढ राष्ट्रवादी अडानमा। अनि त्यसपछि काङ्ग्रेस तोडफोड गर्ने, गगन थापाले हेर्नु त 3 महिना पनि नकुरिकन विशेष अधिवेशन महाधिवेशन बोलाएर काङ्ग्रेस टुक्राउनको लागि सके काङ्ग्रेस कब्जा गर्ने, देउवाले उनलाई काङ्ग्रेस गिफ्ट दिनुपर्ने, नभए उनले कि त काङ्ग्रेसको सभापति भएर काङ्ग्रेस कब्जा गर्ने, कब्जा गर्न सकिँदैन भने त्यसलाई फुटाएर यही रासपावालासँग तालमेल गरेर जान फोहोरी खेल खेल्दैछन्। तपाईँको हिजो यो टिभीमा पनि रिपोर्ट आएको छ। त्यस कारणले गर्दाखेरि यो सारा खेल भनेको स्थापित पार्टीलाई पनि कमजोर बनाउने, तोडफोड गर्ने, मिल्न नदिने, हर्क साम्पाङको उदय रोक्ने। त्यही भएर मैले केमा जोड गरेको छु भने हर्क साम्पाङज्यूलाई अब राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय चुनौती पनि छ। हामीले भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोबाट सिक्नुपर्छ। उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग सालनाल जोडिएको छ, यो सैन्य रणनीति हो भनेर स्पष्ट रूपमा भन्नुभएको छ। र हजारौँ हेक्टर जमिन मिचिँदा पनि राष्ट्रिय झन्डा बोकेर सिमानामा लड्न जानुभएको वीर योद्धा हुनाले अहिले देशव्यापी कसैको नयाँ उभार छ भने उहाँकै भएको हुनाले पश्चिमबाट पनि उहाँको लागि सूर्य उदाइसकेका छ। तपाईँले बुटोलमा देखिसक्नुभयो, अब अल नेपालमा त्यो फिजिँदैछ भन्ने बित्तिकै हर्क साम्पाङज्यूलाई रोक्न सकिँदैन भन्ने हिसाबले एउटा हर्क साम्पाङज्यूको बेग रोक्न, दोस्रो बालेन शाह जुन पार्टीमा छिर्छन् त्यसलाई सबैभन्दा शक्तिशाली बनाएर बालेनलाई प्रधानमन्त्री बनाएर देशलाई युक्रेन बनाउनको लागि यो फाइनली ग्रान्ड डिजाइन सुरु भएको छ। सम्पूर्ण देशभक्तहरू होसियार र यो फेरि ट्याटुवाल मुन्द्रेवाल यो जहाँ पनि बिक्न सक्ने भाडाका यो दुर्गा प्रसाईले हिँडाउँछन् नि वरिपरि सन्ड मुसन्ड, त्यस्ता होइन। हर्क साम्पाङले आफ्नो सेक्युरिटीको लागि कृपया हर्क साम्पाङसँग चुनु दाम छैन, पैसा छैन, उहाँले कमाउनुहुन्न। तपाईँहरू जो ब्रिटिस लाउरे हुनुहुन्छ, सैन्य तालिम लिनुभएको छ, देशभक्त हुनुहुन्छ, खास गरी भन्ने हो भने मूलवासी साथीहरूले जो सैन्य पृष्ठभूमिको हुनुहुन्छ उहाँहरूले हर्क साम्पाङज्यूलाई विशेष सुरक्षा दिनु पर्यो। किनभने तपाईँले देख्नु भएको छ नि, सुदन गुरुङको वरिपरि भएका मान्छेहरू इन्टेलिजेन्सका मान्छे हुन्, तालिम प्राप्त छन्। उनलाई ओभरकोट लगाएर तपाईँको साउथको हिरो जस्तो बनाएर त्यो मान्छे बोल्न पनि जान्दैन, त्यसको राजनीतिक चेतना पनि छैन। हर्क साम्पाङले त हिलो धुलोमा चटाइमा बसेर देशको लागि धेरै काम गर्नुभएको छ। त्यो मान्छेको योगदान के छ? मैले गरिब दुखीको लागि लाखौँ दान गरेको छु। त्यो मान्छे हिजोसम्म कहाँ थियो? अहिले संवैधानिक हैसियत बिना नै चुरीफुरी उसको किन बढेको छ भन्नाले सुदन गुरुङको कार्ड प्रयोग गरेर हर्क साम्पाङलाई उनीहरूलाई थाहा छ अपहरण शैलीमा उहाँ आउनुहुन्न, किनभने उहाँ त अपहरणकर्ता। यदि हर्क साम्पाङमाथि हात चम्काउने, आँखा चम्काउने, हात लम्काउने कोसिस भयो भने सिङ्गो नेपाल उठ्नेछ, याद गर्नु होला। बालुवाटार घेरा हुनेछ। तपाईँले हर्क साम्पाङज्यूलाई घेरा हाल्नुभयो भने लाखौँ मान्छे गएर हर्क साम्पाङलाई फेरि यो अवस्था पनि नआउला भन्न सकिँदैन। चुनाव मात्रै सार्ने कोसिस भयो भने हर्क साम्पाङको नेतृत्वमा धावा बोल्नुपर्छ, किनभने यिनीहरूले जुन तरिका अपनायो नि, यहाँ चाहिँ शान्तिको तरिका हुन्छ। लाखौँ मान्छे बालुवाटार गएर सिंहदरबार गएर हर्क साम्पाङलाई नै प्रधानमन्त्री घोषणा गर्नुपर्छ।
अनि एउटा खुलासा गरौँ न, के साँच्चीकै हर्क साम्पाङलाई देशी विदेशी सुरक्षा थ्रेट बढेकै हो?
बढेको मान्नुहोस्।
कुन कुन आधारले के के अलिकति खुलासा गर्नुहोस् त।
कुन कुन आधार भने हर्क साम्पाङज्यू भनेको इन्डो वेस्टको प्रभाव, दबाव र नेपाललाई उनीहरूले फ्री तिब्बत मुभमेन्ट चलाउनको लागि बारबारा फाउन्डेसन समता सबैको जोइन्ट भेन्चर त्यही कारण भएको नेपाललाई बफर स्टेट बनाउन चाहन्छन्, चिकन नेकको रूपमा एउटा स्टेट डिक्लेयर गर्न चाहन्छन्। खास गरी मधेसबाट एक मधेस एक प्रदेश भनेर सिके राउतले सुरु गरेका छ। त्यसको लागि यो भारत र नेपालको बिचमा एउटा बफर स्टेट बनाउन चाहन्छन्। अन्ततगत्वा त्यो भारतकै कब्जामा लाने, तराईका अमूल्य ठाउँहरू टुक्राउने र पूर्वलाई घेरा हाल्ने यिनीहरूको योजना छ। र त्यो अन्तर्गत रणनीतिक कामको लागि सबभन्दा कामयाब गोटी भनेको यही लुसिफर हुन्छ, ये बालेन शाहको टिम हुने हुनाले। अब कुलमान पनि एमसिसीवादी हो, सबै पदको लागि सम्झौता गरेका छ। रवि लामिछाने त अब कुनै भरोसै छैन, जहाँ पनि नाच्न सक्छन्। त्यस कारणले गर्दाखेरि अहिले हर्क साम्पाङज्यूलाई उहाँले लिएका राष्ट्रवादी अडान भनेको जननेता मदन भण्डारीको अडानको निरन्तरता हो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई कमजोर नबनाए भोलि यो शक्तिले देशमा प्रधानमन्त्रीत्व दिनेछ। हर्क साम्पाङ जब प्रधानमन्त्री हुनुहुनेछ भने उनीहरूको मुठीबाट सदाको लागि साम्राज्यवाद र विस्तारवादको प्रभाव सिद्धिने हुनाले why not अहिले सकेसम्म कक्र्याउने, बदनाम गर्ने। हेर्नु होला, सोसियल मिडिया पुरै पेडवाला मिडिया अहिले सक्रिय भइसके। कति पेजहरू हिजोसम्म हर्क साम्पाङलाई केही नभन्ने पेजहरू अहिले अनेक किसिमका उनका भए नभएका पारिवारिक कुरा झिकेर, उनका व्यक्तिगत कुरा झिकेर, त्यो नक्कली माओवादीवाला इन्टरभ्यू लिएर, क्रिस्चियन भनिदिएर जे जे भन्न मिल्छ, जे जे गर्न मिल्छ उहाँलाई बदनाम गर्ने। उहाँले आत्मविश्वास देखाउन नपाउने, म प्रधानमन्त्री हुन्छु, म लायक छु भन्न पाउने कि नपाउने? उहाँलाई संवैधानिक हक छ। एउटा मेयर, एउटा नाते सडकको कुनै 2 पैसे 2 कौडीको औकात नभएको टप्पर टुइयाले त टिभीको क्यामेरा सामु उभिएर अब म भविष्यको प्रधानमन्त्री हो भन्न पाउँछ। वंशजको एउटा देशभक्त नागरिक जो अहिले बालवाला मेयर हुनुहुन्छ, भविष्यमा म कार्यकारी हुन्छु भन्न पाउनुपर्छ कि पर्दैन? हो, त्यो भनेपछि यिनीहरूलाई औडा छुटेको हो। र बालेन शाहको नजरमा देशमा उनको सबैभन्दा ठुलो एक नम्बरको दुश्मन भनेको कोही छ भने हर्क साम्पाङ भन्ने उनीहरूलाई लागेको छ, किनभने उनी त सेटिङमा छन्। त्यो भएको हुनाले देशभक्तहरू एक ठाउँमा आएर देशघातीहरूसँग प्रतिकार गर्नुपर्छ।
भनेपछि अहिले सकेसम्म हर्क साम्पाङलाई सत्तामा पुग्नै नदिने एउटा रणनीति।
नदिने।
र कथन कदाचित सुन्नु न, म जोडिहालेँ।
तपाईँलाई थाहा छ, तपाईँको कुराकानी अहिले हर्क साम्पाङज्यू विरुद्ध कसरी उम्मेदवारी तय गर्दैछन् ख्याल गर्नुहोला।
ठिक छ। अहिले सकेसम्म हर्क साम्पाङलाई सत्तामा पुग्नै नदिने, कथं कदाचित सत्तामा पुगिहाल्यो भने पनि तपाईँको यो अहिले जुन भेनेजुएलामा जुन घटना भएको छ अहिले होइन, त्यस्तै तरिकाले हुन सक्ने, त्यस्तो घटना घट्न सक्ने जुन अमेरिकाले अहिले एक प्रकारले अपहरण जस्तै गरेर लगाएको छ नि त्यहाँको राष्ट्रपतिलाई, त्यस्तै हुन सक्ने खतरा देख्नुभएको छ तपाईँले?
नदिने हाल्यो भने त्यही भएर अहिलेदेखि भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरो जो भ्लादिमिर पुटिनसँग गएर स्ट्राटेजिक प्याक्ट गरे, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग व्यापारिक सम्झौता गरे, बिआरआईको हिस्सा भए, त्यहाँ भएको करोडौँ ब्यारेल तेलमाथि अमेरिकाले आँखा गाडेको छ, जसरी नेपालको नेचुरल रिसोर्सेसमा गाडेको छ र नेपालबाट नेपाललाई बेस क्याम्प बनाएर परेड ग्राउन्ड बनाएर चिनलाई घेरा गर्न चाहन्छ, भारतलाई चेक गर्न चाहन्छ, त्यसको लागि उसले दलाल मान्छेलाई स्थापित गर्न खोज्दैछ।
हो,
त्यसै गरी नेपाललाई आफ्नो मुठीको माखो बनाउन खोज्ने हुनाले र भविष्यको सशक्त राजनेताको रूपमा उहाँको उदय हुने सम्भावना देखेको हुनाले, उहाँको एउटा इस्पाती दृढता भएको हुनाले उहाँलाई झुकाउने, गलाउने, फकाउने, केही नलाए बल प्रयोग गर्ने उनीहरूको नीति हुनसक्छ। तर निकोलस मदुरोले जसरी ओभर कन्फिडेन्ट भएर आफ्नो सुरक्षा घेरालाई सशक्त नबनाएको परिणाम अहिले भएका छन्। मैले भनिहालेँ, अहिले साम्राज्यवाद आउला भन्न सकिँदैन, तर साम्राज्यवादका अनुचरहरू, साम्राज्यवादका दलालहरू, साम्राज्यवादको टाट्नामा तपाईँको चास्नीमा फ्याँकिएको जुठो पुरो हुर्किएर खाएर हुर्किएकाहरू, त्यो हड्डी खाएर हुर्किएर राष्ट्रियता विरुद्ध झुसिलो डकार डकार्नेहरूले सामदाम दण्डभेद नीति अपनाउन सक्छन्। यो रासपाको सरकार हो नि, म भनिदिन्छु, तथ्य छ मसँग। कुलमान रासपाको उपसभापति, अनि त्यसपछि जगदीश खरेलले घन्टी बजाइसक्यो, बब्लु गुप्ता बालेनकै मान्छे हो, बालेनले बनाएको सरकार भन्ने बित्तिकै यो कसको सरकार हो त भन्दा रासपाको हो। यो रासपाको सरकारले कुलमान के अरे हर्क साम्पाङज्यू विरुद्ध मैले त सुन्दैछु, हर्क साम्पाङज्यूलाई देश त्यहाँबाट सके आफ्नो ग्रिपमा लिने, यही मोर्चामा विलय गराएर उहाँलाई अस्तित्वै समाप्त गरिदिने, मन्त्री बनाएर, नसके उहाँलाई हराउन सम्पूर्ण तागत प्रयोग गर्ने, पैसाको खोलो बगाउने र त्यहाँ रासपाको तर्फबाट जो उम्मेदवार उठ्छ त्यसलाई सबैले समर्थन गर्ने, इभन काङ्ग्रेसको पनि समर्थन खोजिरहेछन्।
साम दाम दण्ड भेद भन्छ नि।
त्यही भएर मैले भन्न खोजेको हुन त हर्क साम्पाङ एक्लै काफी हुनुहुन्छ सबैलाई परास्त गर्न, तर कमसेकम नेकपा एमाले पनि हर्क साम्पाङ उठेको ठाउँमा उम्मेदवारी नदियोस्, यदि तपाईँहरू सच्चा देशभक्तलाई मन पराउनुहुन्छ भने।
हस्, thank you sir यहाँलाई।
धेरै धेरै धन्यवाद।